नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहारी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। गुड मर्निङ टुडेमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आएका छौँ। आज विशेष त हाम्रो कुराकानी सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणको विषयमा केन्द्रित रहनेछ। त्यसको लागि हामीसँग अभियन्ता सरोज भट्टराई हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार।
धन्यवाद।
बसौँ न, आराम हुनुहुन्छ?
आरामै छ।
चिया पिउँदै कुराकानी गरौँ न त।
हुन्छ।
हजुर, चिया पिउने गर्नुभएको छ नि?
हजुर हजुर, म चिया खाने नै गरेको छु।
कतिको व्यस्त हुनुहुन्छ यो पछिल्लो समयमा?
पछिल्लो समयमा अलिअलि फुर्सदिलो पनि छु भनौँ।
हजुर
फिफ्थ इयरको इक्जाम दिएर बसिरहेको छु, रिजल्ट कुरिरहेको छु।
हजुर
अर्को भनेको चाहिँ व्यस्त पनि छु, किन भन्दाखेरि अलि बढी समसामयिक विषयमा कलम चलाउन थालेको छु।
हजुर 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 हजुर
अलि बढी लेखनमा अलि बढी व्यस्तता छ, कामहरू पनि छ, कति आबद्ध भएर काम पनि गरिरहेको छु। त्यसैले यो समय भनेको आफैलाई तिखार्ने समय भनेर चाहिँ अलिकति केही व्यस्त, केही खाली, केही आफैलाई समय दिने मौका, यस्तै यस्तैमा अहिले दिनचर्या बितिरहेछ।
हजुर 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 सबै चिजमा चाहिँ लाग्नु भएको छ।
हजुर, अहिले चाहिँ सबै चिजमा ओभरअल यही नै समयलाई प्रोडक्टिभ बनाऊ भनेर चाहिँ म अहिले लागिरहेको छु।
हजुर हजुर। समयको सदुपयोग, समयलाई चिन्नुपर्ने चाहिँ कतिको आवश्यक रहेछ?
हजुर, समयलाई चाहिँ हामीले बेलैमा चिन्नुपर्छ। हामीले धेरै कुरा हुन्छ नि, हामीले धेरै चिज सिक्यौँ तर समयमा सिकेनौँ भन्ने कुरा हुन्छ।
हजुर
हामीले धेरै चिज जान्यौँ तर हामीले समयमा जानेनौँ भन्ने कुरा गर्छौँ। समय यतिको बलवान हुन्छ कि तपाईँको केही कुराहरूलाई तपाईँले छाडिदिनु भयो भने त्यो कुरालाई फेरि ब्याकअप गर्न तपाईँलाई धेरै गाह्रो हुन्छ।
हजुर
यसको मतलब यो होइन कि तपाईँले सबै कुरा सही नै गर्नुहुन्छ, सही बाटोमै जानुहुन्छ भन्ने कुरा चाहिँ त्यसको अर्थ चाहिँ होइन।
हजुर
तर यही समयलाई चाहिँ समयको पचापलाई, गतिशीललाई चाहिँ पछ्याउँदै हामी जाने हो भने अवश्य पनि ती फेलियर भएका मुमेन्टहरू पनि हामीले अघिल्लो दिनमा चाहिँ त्यो समयमा चाहिँ म यहाँनिर चुकेको थिएँ भनेर चाहिँ एउटा सक्सेसको कडीतिर हामीतिर अगाडि बढ्न सक्छौँ।
हजुर हजुर हजुर। अब अभियन्ताको रूपमा यहाँले पनि भन्नुभयो, अब विभिन्न अहिलेको यो सामाजिक या अहिलेको अवस्थामा कलम चलाउँदै आउनुभएको छ। विशेष त अब अभियन्ताको रूपमा भनौँ न त, यो मैले चाहिँ अब कलम चलाउनु पर्छ, यो अभियन्ताको रूपमा लाग्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो?
यो सोच चाहिँ मेरो कसरी विकास भयो भन्ने कुरा, म कानुनको विद्यार्थी, समसामयिक विषयमा लेख्नुपर्छ भन्ने कुरा चाहिँ मैले सेकेन्ड इयरदेखि चाहिँ थालेको थिएँ।
हजुर
विशेष त म यो समाजवादमा चाहिँ कलम चलाउने गर्छु र समाजवादका बहसहरूमा चाहिँ मैले धेरै विज्ञहरूसँग आफैले पनि पोडकास्ट लिएर चलाएको पनि छु।
हजुर हजुर
समाजवादको मैले लगभग 23-24औँ सिरिज मैले आफैले चलाएको छु। विज्ञ व्यक्तित्वहरू बोलाएर उहाँ मार्फत मैले ती सिरिजहरू चलाएको छु।
हजुर हजुर
अनि यो लाग्ने गर्दाखेरि चाहिँ मैले सुरुमा अनलाइन मिडियाहरूबाट सुरु गरेँ।
हजुर
त्यति बेलाको इडिबी न्युज भन्ने थियो, कोरोना कालमा मैले सुरु गरेँ।
हजुर हजुर
त्यसपछि हाम्रो कथामा आफ्नो कथाहरू लेख्न थालेँ। त्यसपछि विशेष त मैले ई कागजमा लेख्न थालेँ, अनलाइन खबर हुँदै, सेतोपाटी हुँदै अहिले चाहिँ मैले नागरिक, अन्नपूर्णहरूमा मैले लेख्न थालेँ।
हजुर
विशेष त म समाजवाद विषयमा कलम चलाएँ र यो लेखन शैलीले के गर्दो त रहेछ त भन्दाखेरि तपाईँलाई एभ्रिडे अपडेट चाहिँ के हुँदो रहेछ त, राजनीतिक अपडेट चाहिँ तपाईँलाई फुर्दो रहेछ।
हजुर हजुर
जस्तै तपाईँले डाटा भयो भने चाहिँ अहिले समग्रमा रिसर्च गरियो भने 6-7 घन्टामा एउटा आर्टिकल कम्प्लिट हुने अवस्था छ। त्यसैले चाहिँ डाटासँग खेल्न सिकिँदो रहेछ। यो भएको हुनाले चाहिँ कलम चलाउनुपर्छ, हामी जतिको युवाहरू बोल्नुपर्छ, तथ्याङ्कलाई बाहिर ल्याउनुपर्छ भनेर चाहिँ समग्रमा मैले यो कामहरू थालेँ।
हजुर
मलाई रमाइलो नै लागिरहेछ। मलाई दिनचर्याहरू, अहिलेको एभ्रिडे अपडेटहरू मैले लिन पाइरहेको छु, धेरै इतिहास बुझ्ने मौका पाइरहेको छु।
हजुर
यसमा म अहिले खुसी नै छु।
हजुर। अब तपाईँले गर्नुभएको विचार प्रस्तुतले चाहिँ पारेको प्रभाव आफूले मूल्याङ्कन गर्दा चाहिँ कति देख्नुहुन्छ?
मैले मूल्याङ्कन गर्दाखेरि चाहिँ विचारले नै दुनियाँ बदल्छ भन्ने मैले अहिलेदेखि होइन उहिलेदेखि कुरा गरिरहेको छु।
हजुर हजुर
जस्तै तपाईँले शिक्षा क्षेत्रको तपाईँले विशेष त हामीले उहिलेदेखि हेरेको छ भने चाहिँ हाम्रो शिक्षा क्षेत्रमा अलिकति के भएको रहेछ त भन्दा हाम्रो जुन एउटा सभ्यतालाई जुन हामीले चिनाउनु पर्ने थियो त्यो हामीले चिनाएनौँ।
हजुर हजुर हजुर
जस्तै मैले तपाईँलाई एउटा उदाहरणको लागि भन्न त यसलाई लामो समय लाग्छ, तर म छोटकरीमा बुझाउँदाखेरि चाहिँ हामीसँग 6वटा सभ्यता थिए।
हजुर हजुर हजुर
सभ्यता भन्ने कसरी आउँछ त भन्दाखेरि तपाईँको तपाईँको पहिचान जात भन्ने कुरा सेकेन्डरी कुरा हो, तपाईँको सभ्यता भन्ने कुरा तपाईँको भूगोलले दिन्छ। जस्तै हामीसँग एउटा सिङ्जाको सभ्यता थियो, जसले हाम्रो नेपाली भाषाको उत्थान गर्यो र हामीले त्यहाँबाट चाहिँ नेपाली भाषा हो भन्ने कुराहरूलाई अगाडि बढाउन थाल्यौँ।
हजुर।
त्यसपछि हामीसँग यही सिङ्जाको सभ्यतालाई लिएर हामीसँग मगराज सभ्यता थियो, जसले हामीलाई युद्धको बारेमा त्यति बेलै सिकाउँथ्यो, कसरी सामूहिक रूपमा युद्धहरू गरिन्छ, कसरी सामूहिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने सभ्यता हामीलाई मगराज सभ्यताले सिकाउँथ्यो।
हजुर।
त्यसरी तपाईँसँग तलतिर आउँदाखेरि हामीसँग किराँतहरूको आफ्नै सभ्यता थियो। हामीले बिचमा भन्ने गर्छौँ ओल्लो किराँत, बिचको किराँत, माझको किराँत भन्ने जुन सभ्यता थियो, उनीहरूले पहिले पनि हामीलाई खोलाको छेउछाउमा बसेर, जस्तै तपाईँले अहिले पनि तपाईँले उतातिर हेर्नुहुन्छ भने, कोशी प्रदेशतिर हेर्नुहुन्छ भने यो कुराहरू देख्न सक्नुहुन्छ।
हजुर। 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 हजुर।
त्यसै गरी हामीलाई थारू सभ्यता भन्ने थियो।
हजुर।
सरी समाजवादको उत्थमै यो सभ्यताबाट भएको भन्छु मैले, किनकि तपाईँले आगो लिन अर्कोकोमा जाने भन्ने हेर्नु त कति राम्रो सभ्यता छ, समाजवाद भनेकै यही होइन त।
हजुर।
त्यसपछि हामीसँग यस्तै सिङ्जा, मगरात, किराँत, थारूहरूको आफ्नै सभ्यता थियो। त्यसै गरी हामीसँग यी सभ्यताहरूलाई पहिचान बनाउने हामीसँग अर्कै आफ्नै अरू पनि कुराहरू थियो।
हजुर।
जस्तै हामीले भनिराख्दाखेरि यी 6 सभ्यतालाई हामीले अगाडि बढाउनै सकेनौँ। जब यो 6 सभ्यताहरूको बारेमा हाम्रो पुस्तकहरूमा पढाइ नै हुँदैन।
हजुर।
अहिले त मैले चावडाको तपाईँलाई व्याख्या गरेँ, यसलाई मैले छवडालाई अझै राम्रोसँग व्याख्या गरेको छु, तर यी सभ्यताहरू अहिले हाम्रो पुस्तकहरूमा पढाइँदैन।
हजुर। हजुर।
किन पढाइँदैन त भन्दाखेरि हाम्रो सेन्ट्रिक के भएको छ भन्दाखेरि हामीले हाम्रो भूगोल पढाउने होइन। जस्तै उदाहरणको लागि इथियोपिया हामीभन्दा कति कमजोर देश थियो, अहिले ऊ कहाँ पुगिसक्यो त?
हजुर।
यी कुराहरूलाई हामीले हाम्रो शिक्षासँग हाम्रा सभ्यताको साटो कसरी इङ्ग्लिस बोल्न सक्ने, कसरी उसको बाहिर, जस्तै तपाईँको अग्ली र अर्कोको डिफ्रेन्स हाम्रो पुस्तकमा राखिन्छ, तर यी सभ्यताहरूलाई हामीले कुनै पनि गरिँदैन।
हजुर।
जस्तै विश्वविद्यालय र विद्यालयको अन्तरै हामीले छुट्याउन सकेका छैनौँ। जस्तै विश्वविद्यालय ज्ञान उत्पादनको केन्द्र हुनुपर्थ्यो, विद्यालय ज्ञान वितरण गर्ने केन्द्र हुनुपर्थ्यो, तर यो दुइटैको कामै के भयो भने ज्ञान वितरण गर्ने मात्रै भयो।
हजुर।
त्यसैले हुनाले चाहिँ हामी अलिकति चुक्न पुगेको जस्तो चाहिँ मलाई लाग्छ यो शिक्षण क्षेत्रमा।
हजुर हजुर। अरू अहिलेकै जस्तो अब यहाँले शिक्षा क्षेत्रको कुरा उठाइहाल्नुभयो, अहिले शिक्षा क्षेत्र हेर्ने हो भने त अब बेरोजगार उत्पादन, जनशक्ति पलायन त्यति मात्रै सीमित रहेको अवस्था छ। यसलाई चाहिँ सुधार गर्नुपर्ने के देख्नुहुन्छ त?
तपाईँलाई मैले अघि नै पनि पहिलेदेखि के भने भन्दाखेरि शिक्षा क्षेत्रमा चाहिँ हामीले कहिले पनि हाम्रो माटो सौदो मौलिकताको कुरा गरेन भएन।
हजुर। हजुर, त्यो चाहिँ भएन नेपालमा।
किन भन्दाखेरि अघिकै चारवटा सभ्यतामा जस्तै हाम्रो पाँचौँ सभ्यतामा नेवा सभ्यता थियो।
हजुर।
जस्तै म जातले बाहुन हो, तर म सभ्यताले नेवार हो। किन भन्दा म काठमाडौँको भूगोलमा छु।
हजुर।
काठमाडौँ भूगोल पहिलेदेखि के हो, नेवारी सभ्यताको एउटा केन्द्र भनिने गरेको थियो। मेरो जात बाहुन हो, तर भूगोलमा म सभ्यताले म नेवार हो, नेवार सभ्यताको व्यक्ति हो।
हजुर।
कसरी त भन्दाखेरि जस्तै हस्तकलाको मा जुन माटोको भाँडोमा जुन बनाइन्छ त्योभन्दा राम्रो साइन्टिफिक सभ्यता के हुनसक्छ हाम्रो देशमा?
हजुर।
यी कुराहरू हेर्नु त, जस्तै यहीँको सभ्यतामा जुन नेवार सभ्यतामा जुन उहाँहरूको रहन सहनदेखि लिएर भाषा संस्कृति जुन उहाँहरूले गर्नुहुन्छ, आफूभन्दा ठुलोलाई आदर गर्ने, ठुलोकोमा खानामा राखिसकेपछि खाइसक्ने, यी सभ्यताहरू नै हाम्रा एउटा मूल प्रतीक हुन्।
हजुर।
मैले भन्न खोजेको चाहिँ तपाईँलाई कृषि पढेको विद्यार्थीलाई खेतमा गएर आली भनेको थाहा छैन।
हजुर।
जस्तै तपाईँलाई म आधुनिक भएँ, टेक्नोलोजीको जमाना आयो भन्ने कुरा गर्छ, खोक भनेको उसलाई थाहा छैन भने चाहिँ ऊ व्यक्तिलाई चाहिँ हामीले यहाँको शिक्षण क्षेत्रसँग कसरी गरिन्छ? जस्तै यहाँको विश्वविद्यालय के भयो त?
हजुर, त्यसो भए रोजगारी सिर्जना गर्नुभन्दा पनि हामीले शिक्षा प्रणालीमै चेन्ज गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने चाहिँ यहाँको।
मैले भनेको एक्ज्याक्टली त्यही हो। जस्तै भन्न खोजेको विद्यालय र विश्वविद्यालयको भिन्नता त्यही हो।
हजुर।
विद्यालय भनेको ज्ञान वितरण गर्ने क्षेत्र हो, हाम्रो विश्वविद्यालय भनेको ज्ञानको उत्पादन गर्ने केन्द्र हो।
हजुर। हजुर।
आफै हेर्नुहोस् त तपाईँले यहाँको कुन विश्वविद्यालयले तपाईँको ज्ञानको उत्पादन गर्छन्? विदेशमा हेर्नु न तपाईँ, अक्सफोर्डदेखि लिएर हार्वर्ड, हामीले उदाहरण दिन्छौँ, तर उनीहरू भनेको वितरण गर्ने केन्द्र होइन, उनीहरू ज्ञानको उत्पादन गर्ने केन्द्र हो।
हजुर।
हामीसँग विभिन्न विभिन्न विश्वविद्यालय बनाउने, विश्वविद्यालय थप्ने, विश्वविद्यालय बनाउने हुन्छ, कुन चाहिँ विश्वविद्यालयले एउटा जुन ज्ञानको उत्पादन गर्ने चाहिँ कुनै पनि भएन।
हजुर।
जस्तै टियुमा मैले त इतिहास मात्रै पढेको, पञ्चायतकालमा धेरै नै तपाईँको राम्रो शिक्षा प्रणाली थियो।
हजुर। हजुर।
त्यही शिक्षा प्रणाली अहिले आउँदाखेरि चाहिँ हाम्रो के भयो त भन्दाखेरि विद्यार्थी उत्पादन गर्ने फ्याक्ट्री जस्तो भयो कि। जस्तै उत्पादन गर्ने फ्याक्ट्री भयो र हामीले चाहिँ के सोच्यौँ त भन्दाखेरि को राम्रो इङ्ग्लिस बोल्ने, को राम्रो अगाडि जान सक्ने भन्नेको हिसाबले चाहिँ हामीले बाहिरको शिक्षा प्रणालीलाई ल्याएर एकत्रित रूपमा लादियौँ।
हजुर।
र हाम्रो शिक्षा प्रणालीमा त अब भन्न लागिसक्यो त 8 र 9 मा यो कामै छैन विषय, किन राख्ने सोसल स्टडी, यो किन राख्ने, कोरियन भाषा राखौँ, अमेरिका जानलाई अलि राम्रो इङ्ग्लिसको आइएल्सको कोर्स हुने भाषा राखौँ भन्ने हिसाबले चाहिँ हामी ठ्याक्कै त्यहाँनिर चुक्यौँ।
हजुर।
जुन चुकावटले गर्दाखेरि चाहिँ प्रत्येक वर्ष
यो चाहिँ अब शिक्षामा आएको एक खालको परिवर्तन, विगतभन्दा धेरै परिवर्तन भइसक्यो भनिन्छ। त्यो परिवर्तन चाहिँ समय सापेक्ष बाह्य रूपमा चाहिँ हामी अरू देशको तुलनामा चाहिँ परिवर्तन भयो, तर नेपालको आवश्यकता अनुसार चाहिँ परिवर्तन हुन नसक्यो।
होइन, परिवर्तन त एउटा संसारको नियमै हो, परिवर्तन बिना चाहिँ केही कुरा सम्भवै हुँदैन।
हजुर
तपाईँले भनेको चाहिँ हामीले परिवर्तन गर्ने चिज के थियो भन्दा परिवर्तन त आवश्यकै परिवर्तन हो।
हजुर हजुर हजुर
परिवर्तन गर्दै बेलामा चाहिँ हामीले हाम्रो माटो सुहाउँदो परिवर्तन गर्नुपर्थ्यो, हामीले हाम्रो छवटा सभ्यतालाई चिनाउनु पर्थ्यो, विश्वभर हाम्रा सभ्यताहरू पढाइनु पर्थ्यो हामीले, ताकि परिवर्तनको नाममा युवा पलायन गराउनलाई र हामीले विश्वविद्यालय जस्तै हामीले फ्याक्ट्री विद्यार्थी उत्पादन गर्ने फ्याक्ट्रीको साटो हामीले चाहिँ उनीहरूलाई चाहिँ ज्ञानको भण्डार बनाउन सकेको भए चाहिँ असली परिवर्तन हुन्थ्यो।
हजुर हजुर
तर परिवर्तन नभएको होइन, धेरै क्षेत्रमा परिवर्तन भएकै छ।
हजुर हजुर
पहिला पहिलाको परिवर्तन विश्वविद्यालयमा जाँदा म टियुको विद्यार्थी होइन, आरआर क्याम्पसका बेन्चहरू सफा हुन्थे कर्मचारीहरू।
हजुर
अहिले तपाईँ आरआर क्याम्पसमा जानुभयो भने पहिला तपाईँले त्यो सिट आफैले पुछेर त्यहाँ बस्नुपर्ने, त्यही हो हामीले गरेको परिवर्तन।
हजुर हजुर
परिवर्तनको नामका परिवर्तन यी नै हुन् र परिवर्तनको नाममा हामीले गरेको गलत गर्यो भनेका छैनौँ।
हजुर
हामीले शिक्षा क्षेत्रमा 1 घन्टामा एनओसी दिइहाल्ने परिवर्तन हामीले गऱ्यौँ।
हजुर हजुर
एनओसी चाहिँ छिटै दिनुपर्छ किनकि विदेश चाहिँ पठाइहाल्नुपर्छ, तर हामीले ती केन्द्र र विज्ञतालाई राखेर चाहिँ हामीले छलफल गर्ने परिवर्तन चाहिँ हामीले गर्न सकेनौँ, त्यसैले पनि हामी चुकेका हौँ।
हजुर। अब खासमा भन्ने हो भने सबै क्षेत्र, अब नेपालको सबै क्षेत्रमा चाहिँ अहिले जनताको निराशा, वितृष्णा छाएको अवस्था छ। चाहे त्यो शैक्षिक विकासमा होस् या सामाजिक विकासमा होस् या अब आर्थिक त भन्ने पाटो नै छैन, आर्थिक अवस्था त डामाडोल नै भइसकेको अवस्था छ। राजनीतितिर हेर्ने हो भने त झनै भयावह, निकै नै निराशापूर्ण राजनीतिक अवस्था छ। यो समग्र सामाजिक, आर्थिक, राजनीतिक अवस्थालाई चाहिँ कसरी हेर्नुभएको छ एउटा यहाँ अभियन्ताको हिसाबले यहाँले?
राजनीतिक, सामाजिक सबै कुरालाई चाहिँ हामीले कसरी हेर्नुपर्छ त भन्दाखेरि सामाजिक संस्था बलियो भयो भने तपाईँलाई कसरी फाइदा हुन्छ त भन्दाखेरि अब दुईटा विभाजन गरौँ हामीले, बौद्धिक व्यक्तित्व र बुद्धिजीवी व्यक्तित्वमा फरक दियौँ।
हजुर।
बुद्धिजीवी व्यक्तित्व भनेको के हो भन्दाखेरि उनीहरू एकाडेमिकमा एकदमै चनाखो हुन्छन्, एकाडेमिक पाटो उहाँहरूले हेर्छन्।
हजुर
तर बौद्धिक र उसमा के फरक छ भन्दा बौद्धिक व्यक्तित्व भनेको कस्तो व्यक्तित्व हो भने जसले समाजको लागि, सामाजिक रूपान्तरणको लागि सामाजिक कामहरू गर्ने व्यक्तिलाई चाहिँ हामीले बौद्धिक व्यक्तित्व भनिन्छ।
हजुर
यसको मतलब के भने बुद्धिजीवीले त्यति राजनीति गर्दैन अरे, किनकि बुद्धिजीवी एकाडेमिकमै काम गरेको हुन्छ, उसको ज्ञानको भण्डार हुन्छ, तर त्यो बुद्धिजीवी पनि बौद्धिक व्यक्तित्वमा आएर बौद्धिक व्यक्तित्व भयो भने उसले काम गर्न सक्छ अरे।
हजुर
जस्तै उदाहरणको लागि तपाईँले हामीले युरोप किन कहिले पनि पछाडि परेन र हामीले इतिहास हेर्ने हो भने चुकेन भन्दाखेरि त्यहाँ बौद्धिक व्यक्तित्वहरू थिए। कस्तो किसिमको बौद्धिक व्यक्तित्व भन्दाखेरि त्यो व्यक्तिले समाज बुझेको हुन्छ, सामाजिक व्यक्तित्व जसले समाजमा तपाईँले केही कुराहरू दिन सक्छ।
हजुर हजुर।
जो सामाजिक व्यक्तित्व, जसले सामाजिक व्यक्तित्व भन्नाले नागरिक समाज, जस्तै नागरिक समाज भन्दाखेरि चाहिँ के हुन्छ त समाजको पनि भित्री कुरा बुझेको।
समाजको पनि भित्री रूपलाई चाहिँ बुझेको हुनु पर्यो।
जस्तै तपाईँले अहिले हेर्नुहोस्, 4-5 दिन अगाडि एउटा घटना घट्यो।
हजुर
अब जस्तै राप्रपा रासपा अब कसले भन्ने हो, एक व्यक्तिको निधन भयो, तपाईँले पनि सुन्नुभयो होला पश्चिममा, उसको व्यक्तित्वको निधन भयो।
हजुर हजुर
अब त्यही कुरालाई चाहिँ न सामाजिक तरले त्यो कुराहरू बाहिर आयो, राजनीतिक तरले त्यो के भयो, एउटा राजनीतिक तरले त्यो त्यही कुराहरू निक्ल्यो। तर यहाँ सामाजिक संस्था र सामाजिक बौद्धिक व्यक्तिहरूको हुने भए ती कुराहरू बाहिर आएर हुन्थ्यो।
हजुर
हाम्रोमा यहाँ चुकेको कुरा के हो भन्दा हामीमा सामाजिक व्यक्तित्वको एकदमै कमी भयो, अभाव।
अभाव। हजुर
कसरी भयो त भन्दाखेरि समाजका रूपान्तरण गर्ने व्यक्तित्वहरू के भए भएनन्, कि त बुद्धिजीवीले कामै गरेनन् भन्नु, बौद्धिक व्यक्ति बुद्धिजीवीमा आएर कामै गर्न नचाहने, बुद्धिजीवीले सामाजिक जुन नागरिकलाई अगाडि बढाउनु पर्ने हो उनीहरूसँग त्यो काम पनि भएन। बौद्धिक वर्गले अगाडि बढाउनु पर्नेमा एकदमै यसमा यो सामाजिक नागरिक, मैले त भन्दाखेरि चाहिँ नागरिक समाजै छैन कि जस्तो पनि अनुभूति हुन लागिसक्यो।
हजुर हजुर हजुर
नागरिक समाज नभएको हुनाले चाहिँ हामीलाई एकदमै यो अवस्थामा चाहिँ भयावह र गाह्रो हुँदै आएको छ।
हजुर। अब विशेष त अब राजनीतिक कुरालाई जोड्न चाहन्छु म, किनभने सबै अहिले भनौँ न सबै कन्ट्रोल चाहिँ राजनीतिक दलहरूले गर्ने अवस्था छ।
हामीले
हामीले देख्ने हो भने सबै चाहिँ अब राजनीतिक दलहरूकै हातमा हुन्छ। अब राजनीतिक दलको नेतृत्व चाहिँ भनौँ न त्यो किसिमको जुन किसिमको समाजले चाहेको, जो किसिमले देशले चाहेको त्यो चाहिँ नभएकै हो, त्यसको अभाव नै छ।
ठ्याक्कै तपाईँलाई मैले उदाहरण दिएर यसलाई भनौँ है त। जस्तै तपाईँको इङ्ल्यान्डमा क्यामरेल भन्ने एकजना व्यक्ति थिए। इङ्ल्यान्डमा के भयो भन्दा राजतन्त्रको एकदमै भयावह अवस्था आयो, जनता एकदमै के भयो त भन्दाखेरि आक्रोशित भए।
हजुर हजुर हजुर
अनि त्यसपछि एकजना क्यामरेल भन्ने व्यक्तिले लिड गरिरहेको थिए। त्यति बेला उनीहरू राजतन्त्र फाल्न सफल त भए, गणतन्त्र ल्याए।
हजुर
गणतन्त्र ल्याइसकेपछि चाहिँ के भयो त भन्दा 12 वर्ष उनले शासन गरे। जनता यति आज्ञात भयो कि न राजतन्त्र ठिक छ न गणतन्त्र ठिक छ, राजा ल्याउन पनि सकिँदैन, अब गणतन्त्र पनि यो अवस्थामा भयो, भयावह स्थिति भयो, जनता निराशै भए।
हजुर
एकदमै त्यो अवस्था आइसकेपछि चाहिँ अब के गर्ने त भन्दाखेरि अस्ट्रियामा गएर चाहिँ त्यहाँको एउटा स्टेट भन्ने थियो, स्टेट राजवंश भन्ने हुन्छ, उसलाई बोलाएर चाहिँ अब उहाँ गएर छलफल गरेर चाहिँ के गर्ने त भन्दाखेरि तपाईँ हाम्रो देशको राजा भइदिनु पर्यो, तर एउटा शर्त छ तपाईँलाई।
हजुर हजुर
शर्त के भन्दाखेरि तपाईँ भुल्न पाउनुहुन्न, तपाईँको केही कामै चल्दैन, तपाईँ चुपचाप भएर राजा जस्तो भएर मात्रै बसिदिनुपर्छ। यसको मतलब मैले के भन्न खोजेको नि, राजनीतिमा बाहिरी हस्तक्षेपको अन्तर्राष्ट्रिय भूमिका कति हुन्छ हामीले त्यो पनि बुझ्नुपर्छ।
हजुर
जस्तै हामीले ठ्याक्कै अर्कै यही हाम्रो भारतीय देशको इक्जाम्पल दिने हो भने अटल बिहारीले जब अङ्ग्रेज विरुद्ध एकदमै काम गरिरहेका थिए अनि उनले आफूभन्दा विपक्षी पार्टीको जवाहरलाल नेहरूलाई चाहिँ नेतृत्व दिएका थिए, यिनी बुद्धिजीवी छन् भनेको भरमा, बुद्धिजीवी भएको भरमा।
हजुर हजुर हजुर
यसको मतलब के हो भने हामीमा भएको के हो त भन्दाखेरि हामीले जे कुरा पनि हामी नै जान्दछौँ, हाम्रै पार्टीको नै हुनुपर्छ, हामीले नै गर्नुपर्छ, हामीभन्दा बुद्धिजीवी कोही नै छैन भन्ने हिसाबले जस्तै म एमालेको सांसद भएँ भने काङ्ग्रेसमा जति नै बुद्धिजीवी र व्यक्तित्व आओस् मैले उसलाई अर्थमन्त्री राम्रो छ भने उसलाई मैले चलाउन दिँदिनँ, किनकि यहाँ के छ त भन्दाखेरि जे पनि मैले नै गर्नुपर्छ, अहमतावाद र व्यक्तिवाद भयो।
हजुर अहमतावाद, व्यक्तिवाद हजुर हाबी भएको हो।
अनि राजनीतिले अर्को कुरा के चिन्न सकेन त भन्दाखेरि राजनीतिको केन्द्र भनेको सत्ता प्राप्ति भन्ने नै हामीले बुझ्यौँ। जहिले पनि every one is hunger of power भन्यौँ।
हजुर
जहिले पनि हामीले के भन्यौँ त भन्दाखेरि कहिले अहिले आउने बच्चालाई अहिले पनि भन्यो भने politics is a dirty game भन्ने पढायौँ, तर फोहोर चिजबाटै राम्रो चिजको उत्पत्ति हुन्छ। तपाईँ हामी पनि फोहोर चिजबाटै उत्पादन भएको, फोहोर मल भएन भने राम्रो मकैको उत्पादन हुँदैन, जस्तै फोहोर चिज भएन भने राम्रो केही पनि उत्पादन हुँदैन।
हजुर
जस्तै राम्रो चिजलाई लगेर तपाईँले जति पनि हावामा हल्लाइदिनु भयो भने त्यो राम्रो बिउ उत्पादनै हुँदैन।
हजुर
हाम्रो भएको के हो त भन्दा हाम्रो राजनीतिले सिकाएको के हो त भन्दाखेरि तिमी 2-4 वर्ष जेलै बस्नुपर्छ या त तिमीले एकदमै हावादारी भाषण दिनुपर्छ, तिमीले राजनीतिमा आउनको निम्ति तिमी एकदम चिनिनुपर्छ, तिमीले अरूलाई चाहिँ एकदमै गाली गर्नुपर्छ, तिमी विपक्षीलाई हानेर मात्रै राजनीतिमा आउँछौ, ताकि तिमी आफ्नो बौद्धिकताले र आफ्नो विचारले चाहिँ तिमी राजनीतिमा आउनु हुँदैन भन्ने जुन एउटा भाष्य हामीमा निर्माण भएको छ, त्यही भाष्यले गर्दा चाहिँ हामी ठ्याक्कै पछाडि पऱ्यौँ र राजनीतिले चाहिँ जुन रूप लिनुपर्ने हो त्यो रूप लिन सकेन।
दिन हजुर हजुर
र किन लिन सकेन त भन्दाखेरि ठ्याक्कै तपाईँले अघि नै भनेको प्रश्न सापट्टि लिँदाखेरि चाहिँ अहमतावाद भन्ने कुरालाई हामीले मान्यौँ र हामीले कहिले पनि हामीमाथि भएको प्रभुत्ववाद, 200 वर्षको हाम्रो अपमानित इतिहास, हामी जहिले पनि नेपाल स्वतन्त्र छ, स्वतन्त्र छ, कसैको कब्जामा भएन भन्यौँ, तर मैले त्यो भन्दाखेरि हामी जहिले पनि बौद्धिक स्वतन्त्रता हामीले कहिले पनि पाएनौँ।
हजुर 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 हजुर
जस्तै हामीले इङ्ल्यान्डको कानुनलाई एक्ज्याक्ट कपी गरेर यहाँ ल्याएर राखिदियौँ।
हजुर
जस्तै हामीले अहिले पनि राजनीति गर्नुभन्दा पहिलाखेरि चाहिँ कसैले भन्दाखेरि राष्ट्रपति चाहिँ तपाईँको प्रत्यक्ष हुँदाखेरि भनेर भन्दाखेरि मान्छेले के भन्छ त भन्दा प्रत्यक्ष गरेर के गर्ने, एउटा इन्डियाको, एउटा अमेरिकाको, एउटा चाइनाको राष्ट्रपति प्रतिनिधित्व गर्छ, नेपालको लागि कसले गर्छ त भन्ने जुन एउटा भाष्य हामीमा आइसक्यो, त्यसले गर्दा चाहिँ हामी जहिले पनि पछाडि पर्न पुग्यौँ र हामीले राजनीतिलाई चाहिँ फोहोरी खेल बनाउने प्रयत्न गऱ्यौँ, राजनीतिमा आउनु हुँदैन भन्ने प्रयत्न गऱ्यौँ र अब मिरास पैदा गर्नुपर्छ भन्ने कुराहरू गऱ्यौँ।
हजुर हजुर हजुर
तर सकारात्मक पार्टलाई हामीले कहिले पनि केलाउन नै सकेनौँ र हामीले सकारात्मक नहुनाले र वास्तविक यो कुरामा हामी नकारात्मक हाबी भयो।
नकारात्मकता चाहिँ राजनीतिमा हाबी भएको।
हजुर,
जस्तो अब राजनीतिकै कुरा जोड्न चाहँदा चाहिँ अब पुराना दलप्रतिको वितृष्णा बढ्दै गर्दा, नयाँ प्रतिको आशा पलाउँदै गर्दा फेरि त्यो यो बिचमा चाहिँ नयाँ पुराना भनौँ न घुलमिल हुँदा चाहिँ अझ बढी राजनीतिप्रति जनताको वितृष्णा छाएको अवस्था छ। यसलाई कसरी चिर्न सकिन्छ? धेरै अब युवाले गर्न सक्छन्, अबको नेतृत्व युवाले भनिरहँदा चाहिँ साँच्चीकै अब सबै छोडेर नयाँ राजनीतिक नेतृत्व चाहिए आवश्यक हो नेपालमा, या के देख्नुहुन्छ यहाँले?
अब राजनीति चाहिँ एक्ज्याक्टली भन्नुपर्दाखेरि नयाँ पुरानो भन्दा पनि तपाईँको राजनीति के थियो त भन्दाखेरि पहिला राजनीति भन्ने चाहिँ मैले बुझेको अनुसार चाहिँ जनताको सेवा हो।
हजुर हजुर
मैले बुझेको राजनीति भनेको सेवामा आधारित राजनीति नै असल राजनीति हो, जहाँ जनताले आफू हुँ भन्ने प्रत्याभूति गरोस्।
हजुर हजुर
यो राजनीति भनेको भोटतन्त्रको राजनीति हो।
हजुर
कस्तो भोटतन्त्रको राजनीति हो भन्दाखेरि चुनावमा तिमीले मलाई भोट दियौ, म सांसदमा गइसकेँ, म अब कसैलाई पनि चिन्दैन, मेरो प्रतिनिधित्व कसले गरिरहेछ त्यो ठाउँको सांसद भन्ने कुराहरू मैले केवल भोट हाल्ने दिन मात्रै त्यो कुराको अनुभूति गर्न पाएँ, चाहे पुराना दल हुन् चाहे नयाँ दल हुन्।
हजुर
जस्तै यिनीहरूले गर्न खोजेको के हो भन्दा पुरानो दल पनि इतिहास पढ्ने हो भने उनीहरूको
त्यसो भए त अब प्रणालीमै सुधार गर्नु पर्ला नि त।
एक्ज्याक्टली मैले भन्न खोजेकै त्यो हो भने हामीले प्रणालीलाई भोट तन्त्रको आधारमा जबसम्म राजनीतिलाई हामीले बुझ्छौँ र भन्दाखेरि मान्छेले भन्लान् भोट बिना त कसरी हुन्छ र भन्ने कुराहरू चाहिँ आउन सक्छ।
हजुर हजुर
तर जबसम्म यो राजनीतिले भोटतन्त्रलाई अँगालो गरेर, अझ म त यो लुटतन्त्र भन्छु, यो के भन्दा भोट लुट्ने र जस्तै करोडौँ पैसा खर्च गरेर जित्ने जस्तै यो व्यवहारमा हामी जान्छौँ तबसम्म यो राजनीतिको सुधार हुँदैन।
हजुर हजुर
नयाँमा पनि के छ त भन्दाखेरि हामीले आउँदाखेरि नयाँ राजनीतिमा आउनुपर्छ, नआउने होइन। नयाँ नयाँ कुराहरू, नयाँ फोहोर चिजबाट नयाँ चिजको उत्पादन हुँदै जानुपर्छ, यो एउटा प्रक्रिया हो।
हजुर
नयाँ चिजको मिश्रण हुँदाखेरि कि त त्यो ठाउँ नै गलत हो कि आउँदा त भोलि त तपाईँको पुग्नुभन्दा अगाडि त सबै व्यक्ति ठिक थियो, तर त्यहाँ गइसकेपछि त्यहाँ त म अझै पुगिसकेको छैन, विश्लेषण गरिराख्दाखेरि त्यो ठाउँ नै पो गलत हो कि भन्दाखेरि चाहिँ भन्न सजिलो छ गर्न गाह्रो छ मान्छेले भन्छ।
हजुर हजुर
जस्तै त्यहाँ पुग्दाखेरि तपाईँलाई कतिवटा व्यक्तिको फोन आउँछ, कतिवटा हस्तक्षेप हुन्छ, कसरी बाहिरी पुराले हस्तक्षेप गर्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ।
हजुर हजुर
जस्तै इक्जाम्पलको लागि तपाईँ गइराख्दाखेरि, तपाईँ यहाँ भइराख्दा भोलि मैले तपाईँलाई मिडियामा तपाईँले क्षेत्र गराउनको निम्ति तपाईँलाई मैले मिडिया सम्बन्धी तपाईँलाई ठ्याक्कै मैले तपाईँलाई मन्त्री बनाएँ अरे, तपाईँलाई मैले केही मन्त्री बनाउँदाखेरि तपाईँले त्यो क्षेत्र कसरी सुधार गर्ने भन्ने कुरा तपाईँ प्रिपेड हुनुहुन्छ त?
हजुर हजुर
कति वर्षदेखि तपाईँ त्यो कुरालाई प्रिपेड हुनुहुन्छ ल भन्नु त?
हजुर
भोलि मलाई भोलिको दिन मैले चुनाव जितेर आउँदा मलाई डाइरेक्ट अर्थमन्त्री दिँदाखेरि मैले त अर्थ मन्त्रालय सम्हाल्न सक्छु त?
हजुर हजुर
मेरो स्कुलिङ के हो त?
त्यसको चाहिँ अब अहिलेको यो समस्या समाधानमा चाहिँ यहाँ एउटा अभियन्ता हुनुहुन्छ, कस्तो अभियान चाहिँ आवश्यक देख्नुहुन्छ?
हामीले अभियान चाहिँ तपाईँको अभियान प्रत्येक अभियानै अभियानबाटै गएको। यो स्वतन्त्र पार्टीको पनि जानुभन्दा अगाडि स्वतन्त्र अभियान भन्ने नै थियो।
हजुर
मलाई जहाँसम्म लाग्छ यसमा धेरै व्यक्तिहरूले लामो समय काम गर्नुभएको थियो।
हजुर
कुनै कुनै अभियानले चलिराख्दाखेरि पछि राजनीतिक रूप पनि लिन्छन्, अभियानले नै राजनीतिक रूप लिन्छन्, सिधै पार्टी ड्याङ्गै खोल्ने भन्ने नै हुन्न।
हजुर हजुर
यस्ता अभियानहरू तपाईँको नेपालमा अझै पनि 70-72वटा अभियान चलिरह्यो होला, 84मा पार्टी खोल्ने भनेर यी अभियानहरू चलिरहन्छन्। तर कस्तो अभियानले ठ्याक्कै जनताको चाहिँ तपाईँलाई मैले भनिराख्दाखेरि चाहिँ प्रपर स्कुलिङ भएको अभियानले भोलि राम्रो नेतृत्व गरेर इस्टाब्लिस हुनसक्छ।
हजुर हजुर
5 वर्षसम्म राम्रो स्कुलिङ भयो, भोलि हाम्रो सत्ता प्राप्त हुँदाखेरि यो व्यक्ति नै हाम्रो अर्थ मन्त्रालय चलाउन सक्ने व्यक्ति हो भनेर 5 वर्षसम्म उसलाई राम्रोसँग ट्रेन गरेको व्यक्तिले भोलि राम्रोसँग गएर उसले राम्रो रिजल्ट दिन सक्छ।
हजुर हजुर, हामीसँग समय थोरै छ। एउटा अर्को यहाँ चाहिँ कानुनको विद्यार्थी भएको हुनाले कानुन कार्यान्वयन निर्माणको पक्षलाई चाहिँ कसरी हेर्ने हो अहिलेको यो अवस्थामा?
हजुर,
यसले पनि जस्तो अब न्यायको कुरा गर्ने हो भने संविधान जुन सर्वश्रेष्ठ संविधान बन्यो, त्यसको चाहिँ कार्यान्वयन भनौँ, त्यसको लाभ चाहिँ जनताले लिन नसक्नुमा चाहिँ कानुन कार्यान्वयन, कानुन निर्माणमा जटिलता या त्यो समस्या हो?
कानुनको त म कानुन निर्माणको प्रक्रियाको बारेमा त मैले लामो लेखै लेखेको छु।
हजुर हजुर हजुर
अन्नपूर्णमा मैले कानुन दिवसको दिन 16 कि 17 गते प्रकाशितै छ।
हजुर
तपाईँले भनेकै कुरामा ठ्याक्कै आउँदाखेरि कानुन त सबैले भन्छन् लेजिस्लेटिभले कानुन बनाउँछ भनेर।
हजुर
कुन चाहिँ यस्तो कानुन हो जुन लेजिस्लेटिभले उत्कृष्ट बनायो? म त त्यसमै प्रश्न गरिरहेको छु।
हजुर।
र तपाईँको ल मेकरहरू जो संसदमा आएका छन् उनीहरूले कस्तो कानुन बनाउलान् त? तपाईँ आफै एउटा कल्पना गरेर हेर्नुहोस्, जुन क्षेत्रबाट जनताको प्रतिनिधित्व गर्नको निम्ति जुन सांसदहरू सांसद भवनमा छिर्नुभयो, त हामीले त जहिले पनि भन्छौँ नि लेजिस्लेटिभले कानुन बनाउँछ भनेर जुन हामीले भनिरहेका छौँ, मैले त त्यस्तो लाग्दैन कि लेजिस्लेटिभले प्रपर कानुन बनाइरहेको छ भनेर।
हजुर। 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 हजुर।
कुन चाहिँ कानुन यस्तो उत्कृष्ट बनायो भने मलाई थाहा छैन। संविधान हाम्रो राम्रो छ, संविधानमा हामीले राम्रो व्याख्या गरेछौँ, समाजवाद उन्मुख हुनुपर्छ, भाग 1 को धारा 4 मा हामीले लेखेका छौँ।
हजुर। हजुर।
यो राम्रो तरिकाले हामीले यो कुरालाई उठान गरिरहेका छौँ, कानुनको प्रत्याभूतिलाई हामीले गरिरहेका छौँ। कतिपय व्यक्तिले त संविधान संशोधनको कसरी गर्ने भन्ने कुराहरूमा पनि लेखहरू लेखेर पुस्तकहरू नै सार्वजनिक गर्नुभएको छ।
हजुर।
संविधानै त हाम्रो गलत होइन, संविधान हाम्रो उत्कृष्ट संविधान हो, तर जुन कानुन निर्माण प्रक्रियामा जुन हाम्रो त्यो भित्र देखिन्छ त्यहाँ अलिकति बौद्धिकताको कमी भएको हुनाले चाहिँ जनताको मनोबल सुहाउने र जनतालाई आकर्षित पार्ने र जनतालाई सेवा दिने कानुनको निर्माण चाहिँ लेजिस्लेटिभले गर्न नसकेको हुनाले चाहिँ यो अवस्थाको सिर्जना भइरहेको छ।
हजुर। हजुर। हजुर।
र जनताको प्रतिनिधित्व हुने र जनताले मेरो प्रतिनिधित्व सांसदले सांसद भवनभित्र गरिदिएको छ भन्ने कुराको जुन अन्य अनुभूति जुन दिन हुनेछ त्यो दिन नै एउटा यो देशले प्रपर कानुनको
हजुर। हजुर। अब जस्तो कुरा गर्ने हो भने धेरै जनतालाई त अझै पनि मेरो अधिकार के हो, मैले यो गर्दा के पाउन सक्छु, मैले के गर्न सक्छु भन्ने पनि त्यो भनौँ न त्यस्तो किसिमको चेतना नै नभएको अवस्था छ, त्यो किसिमको जनस्तरमा पुग्नै नसकेको अवस्था छ नि त।
ठ्याक्कै हामीले भन्दाखेरि हामीले ignorance of law is no excuse भन्ने कुरा चाहिँ एकदमै ठुलो शब्दमा प्रत्येक अदालतको बाहिर, प्रत्येक कानुनको बुकमा र प्रत्येक इन्ट्रान्सको फर्स्ट सेकेन्ड क्वेसनै हो कानुनमा इन्ट्रान्स दिन जाँदाखेरि।
हजुर।
तर त्यही कानुन सबैले जान्नु पर्दछ र त्यो कानुन पहिला हामीले 77वटै देशको जनतालाई बुझाउनु पर्छ भन्ने कुरै जानेनौँ।
हजुर। हजुर, हजुर।
हामीले त काठमाडौँ बाहेक अरू त देशै देखेको छैनौँ नि, किन हामीले त यो काठमाडौँ बाहेक त अरू त यो देश हो भन्ने कुराहरू त हामीले परिकल्पनै गरेका छैनौँ।
हजुर।
हाम्रा सबै कुराहरू काठमाडौँमै केन्द्रित भएको हुनाले चाहिँ त्यही कानुनको लागि चाहिँ पहिला कानुन सबैलाई बुझाउनु पर्ने आवश्यक छ भन्ने कुराहरू न नागरिक समाजबाट भयो, न हाम्रा ठुला भनेका नेताहरूबाट भयो, न हाम्रो कानुनी प्रक्रियाबाट भयो।
हजुर।
त्यो हुनाले चाहिँ हामीले त्यही भएर तपाईँको मौलिक हकको बारेमा तपाईँलाई अनुभूति भएन, तपाईँको मौलिक हकको तपाईँलाई अनुभूति गराइदिने जिम्मा राज्यको, राज्य प्रणाली नै आफू त्यहाँ फेलियर भएको हुनाले चाहिँ त्यो कुराहरूमा प्रत्याभूति र आपनतत्व चाहिँ त्यसमा गहन नभएको हो।
हजुर। हजुर, हजुर। अब न्यायको कुरा जोड्ने हो भने कानुनी राज्यमा अहिले जति पनि न्याय अन्याय भइरहेको छ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
होइन, कानुनी राज्यको एउटा प्रक्रिया हो न्याय अन्यायको एउटा।
हजुर।
तपाईँले हामीले प्रत्येक भन्दाखेरि एउटा पक्षले न्याय पाउँदा अर्को पक्षले अर्को पक्षमाथि अन्याय चाहिँ नभनौँ, एउटा पक्षले जित्दा अर्को पक्षले हार्ने यो एउटा स्वाभाविक नियमै हो।
हजुर।
तर हामीले पक्षमा हेर्दाखेरि त्यो न्यायले हाम्रो सामाजिक
हजुर, हजुर।
न्यायिक प्रक्रियालाई प्रत्याभूति गरिरहेको छ कि छैन।
हजुर।
विपक्षीले हार्दा पनि हो मैले हार्नै पर्ने मुद्दा थियो, मलाई राम्रो व्याख्या गरिदियो भन्ने गरेको छ कि छैन।
त्यो त अहिलेको यो ठुला मुद्दा हेर्ने हो भने त छैन नि त।
हो, त्यही त, त्यसैले त म भन्छु न्यायको केलाउने अँगाल्ने न्यायलाई हेर्ने परिपाटी भनेको चाहिँ जनताले न्यायप्रति, जस्तै न्यायका नौसिङ हुन्छन्, अदालतमा हामी टेक्नै हुन्न,
हजुर। हजुर। हजुर।
गरिबलाई धनीलाई ऐन गरिबलाई चेन, यी कुराबाट मुक्त भएर जनताले ओहो मेरो लागि यो अदालत न्यायिक निकाय नै अन्तिम प्रक्रिया हो कि होइन, गरिबको निम्ति पनि बलिदिने अदालत छ कि छैन, जुन दिन प्रत्याभूति हुन्छ, जुन दिन यो न्यायले जस्तै हारेको व्यक्तिले पनि खुसी साथ म अन्याय नै भए तापनि मलाई चाहिँ न्याय गर्यो है अदालतले, यो फैसला चाहिँ गजब हो है, ए 50 करोड 10 करोड 1 करोड यी कुराहरू भएनन् र न्यायले वकिलहरू बाहिर आएर हामी वकिललाई घुस खुवाउँछौँ, न्यायाधीशलाई घुस खुवाउँछौँ, हामी घुस खान्छौँ जस्ता प्रवृत्तिबाट हामी जब वञ्चित हुन्छौँ, पहिलो भनेको जुन न्याय क्षेत्र सुध्रियो भने सबै क्षेत्र सुध्रिन्छ।
हजुर। हजुर, हजुर। हजुर। अब त्यसको निम्ति त अब न्यायपालिकाको छुट्टै किसिमको काम छ, अब त्यसमा पनि राजनैतिक हस्तक्षेप भएर हो कि या के देख्नुहुन्छ यहाँले?
अब राजनीतिक हस्तक्षेप भन्दा पनि यहाँ कोटाहरू नै हुन्छन्, को न्यायाधीश बन्ने कि नबन्ने भन्ने कुराहरू अहिले पनि त्यो भएको छ।
हजुर। हजुर।
त्यसैले न्यायको पुनर्संरचना गर्नुपर्छ भन्ने विषयमा हामीले पहिल्यैदेखि आवाजै उठायौँ र अस्तिको बारको सम्मेलनको पनि यो पुनर्संरचनामै एउटा आधारित भएको थियो।
हजुर। हजुर।
त्यसैले चाहिँ प्रत्येक चिजको चाहिँ पुनर्संरचना आवश्यक छ। त्यो चाहिँ न्यायपालिका नै सुदृढ र सुदृढीकरण भयो भने देशको राजनीति संविधानदेखि लिएर जनताहरूमा पहिलो भनेको न्यायपालिका सुध्रियो भने प्रत्येक सामाजिक न्यायको उसलाई अनुभूति हुन्छ र यहीँबाट चाहिँ जनताले सामाजिक न्याय चाहिँ पाउने आधार हुन्छ।
हजुर। हजुर हजुर
यो क्षेत्र सुध्रियो भने त सबै क्षेत्र अटोमेटिक सुध्रिन्छ, किनकि जत्रो जत्रो डिसिजनहरूलाई पनि, जत्रो जत्रो फैसला पनि तपाईँको उल्टाउन सक्ने अधिकार कहाँ हुन्छ?
हजुर
अदालतमा हुन्छ नि त। त्यसैले चाहिँ एउटा मूल केन्द्र भनेको चाहिँ हाम्रो यो न्यायिक क्षेत्र नै हो।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
बोलाइदिनु भयो, मलाई केही बोल्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।